नेपाली कम्युनिस्ट पार्टीको प्रभाव चाहिँ अरू प्रदेशको तुलनामा सुदूरपश्चिममा अलिक बढी छ भने।
पर्दैन। किन पर्दैन भनेपछिमा म तपाईँलाई यहाँलाई के भन्छु भने 2079को चुनावमा जसको नाम तपाईँले लिइराख्नु भएको छ उहाँले नेकपा एमालेलाई मत दिया हो कि होइन, पहिला त्यो आकलन गर्नुहोस् तपाईँ, होइन? त्यहाँ नेपाली काङ्ग्रेस पनि थियो, नेकपा माओवादी पनि थियो, त्यहाँ समाजवादी थियो, त्यसको बावजुदमा पनि 15,500 लगभग मत मैले लिएको हुँ, होइन? 2200 मतले मैले चुनाव हारेको हुँ।
तत्कालीन अवस्थामा त भीम रावल एमालेमै थिए क्या अरे,
एमालेमै थिए, उहाँले कति सहयोग गर्यो भन्ने कुरा उहाँलाई सोध्नुहोस् न, उहाँ चुनावमा कति दिन प्रचार आउन त्यो सोध्नुहोस् न उहाँलाई।
सपोर्ट गरे होला नि तपाईँलाई, साथ दिए होला। भनेपछि भीम रावलको समर्थन सहयोग बेगर पनि झपट बोहराले चाहिँ 15,000 मत ल्याउनु भयो।
गरिएको अफकोर्स झपट बोहराले मात्रै होइन, नेकपा एमालेका जुझारु कार्यकर्ताले, नेकपा एमाले मात्रै होइन, अरू प्रतिपक्षी दलका पार्टीहरूले पनि सहानुभूति राखेर यो दिएका मत हुने
भनेपछि भीम रावलको सहयोग थिएन त्यो बेला।
थिएन।
अब यो अवस्थामा पनि सुदूरपश्चिममा 3वटा क्षेत्रबाट
थियो भनेपछि म उहाँलाई भन्छु, प्रमाण दिन्छु नि त उहाँलाई। उहाँलाई 10 चोटि मैले चुनाव प्रचारमा आइदिनुहोस् भनेर दाजु भनेर मैले हात जोडेँ, घर गएँ, ढोकेँ, दुनियाँदारी गरेँ, हो भइरहेको थियो होइन।
त्यो बेला पनि तपाईँको मेरो कुराकानी पनि भएको थियो। नेतृत्वले नपठाउने तपाईँले भनेर म किन आउने भन्ने चाहिँ थियो उहाँको, तर जान चाहिँ जानु भएको थियो जस्तो लाग्छ।
नेतृत्वको कुरा होइन, त्यो जिल्लामा त्यो भूगोलमा त भीम रावललाई म चाहिने, मलाई भीम रावल चाहिने होइन र भने नेतृत्वको प्रश्न कहाँ आयो त त्यहाँ? मेरो त नेतै थिएन त, मेरो त अभिभावक हुने, मेरो त गार्जियन हुने उहाँ त। अहिले पार्टी फरक भयो भने त दाइ भाइको नाताले मेरो त गार्जियन हुने उहाँ, त्यो मान्यता मैले राख्नुपर्छ नि त। त्यो उहाँ फलाना पार्टीमा जान गयो भन्दैमा उहाँको खेदो खोज्नुपर्ने केही आवश्यकता छैन। मेरो उहाँलाई शुभकामना छ, जितुन्, तर जित्ने आधार म देख्दिनँ उहाँलाई।
सुदूरपश्चिममा 3 ठाउँबाट, 3 क्षेत्रबाट उहाँ चाहिँ
म उहाँलाई के भन्न चाहन्छु भने तपाईँको यो टिभी कार्यक्रम मार्फतमा उहाँलाई मात्रै होइन, नेपाली काङ्ग्रेसलाई पनि के भन्न चाहन्छु भने झपट बोहराले 15,500को लगभग लगभग मत ल्याएको त्यो बेलामा 79मा मेरो मत मैले ल्याएको मत जति ल्याएर कुनै पार्टीले देखाओस् अब त्यहाँ।